आइतबार केन्द्रीय अनुगमनकर्ता गृह मन्त्रालयका सहसचिव रामकृष्ण सुवेदीको नेतृत्वमा गरेको अनुगमनमा दलका नेताहरूले आचारसंहिता उल्लङ्घन गरेको पाइएको हो। चितवनको २ नम्बर र ३ नम्बर क्षेत्रको अनुगमन गर्ने क्रममा आचारसंहिता उल्लङ्घन गरेको पाइएको हो। अनुगमनका क्रममा टोलीले दलहरूले आचारसंहिता पालन गरे नगरेको निरीक्षण गरेको थियो। सार्वजनिक सवारी साधनमा चर्को आवाजका साथ प्रचार प्रसार गर्न नपाइने आचार संहितामा उल्लेख भएकाले त्यस्तो गतिविधि बढेको गुनासाहरू बढेकाले अनुगमन गरिएको अनुगमनकर्ता सुवेदीले बताउनुभयो।
हामीले अहिले आचारसंहिताको अनुगमन परिपालना भयो कि भएन भनेर त्यसको अनुगमन गर्ने क्रममा आज हामी चाहिँ हिँडेका थियौँ होइन। यसमा चाहिँ के छ भने आचारसंहिता भन्ने बित्तिकै सबभन्दा पहिला त आचारसंहिता परिपालना सबैले गर्नुपर्छ, यो दलीय सहमतिमा समेत भएको दस्तावेज हो र यसको परिपालना चाहिँ कहीँ कतै होइन उहाँ चाहिँ कमी आएको जस्तो देखियो। परिपालना त्यसलाई चाहिँ जति हुनुपर्ने हो त्यो भएको अवस्था चाहिँ कहीँ कतै नदेखेको अवस्था रह्यो।
त्यस्तै सभा समारोहमा बाहेक अन्य स्थानमा प्रचार प्रसारका लागि साउन्ड सिस्टम प्रयोग गरी चर्को आवाजका साथ प्रचार प्रसार गर्न नपाइने नियम भए पनि दलहरूले अटेर गरी सार्वजनिक सवारी साधनमा साउन्ड सिस्टम राखेर प्रचार प्रसार गरेको भेटिएकोले त्यस्तो नगर्न आग्रह गरिएको महासचिव सुवेदी बताउनुहुन्छ।
साउन्ड सिस्टममा चाहिँ हामीले अलिकति यो नराख्ने, साउन्ड सिस्टम चाहिँ आमसभामा बाहेक अन्यत्र प्रयोग गर्न नपाइने भन्ने छ। त्यो चाहिँ साउन्ड सिस्टम प्रयोग गरेको देखिन्छ। त्यसले चाहिँ हामीले जति भेट्यौँ तिनीहरूलाई चाहिँ अब यो नगर्नुहोस् भनेर भनेको अवस्था हो। र अर्को चाहिँ यो गाडीमा चाहिँ पास लिएर मात्रै गाडी सवारी साधन चलाउनु पर्नेमा चाहिँ त्यो सवारी साधन पनि पास नलिएको अवस्था रहेछ र हामीले एउटा दुईटालाई त त्यो वार्निङ पनि दिएका थियौँ, उहाँहरूले फेरि पास लिएको अवस्था पनि देखियो।
त्यस्तै अन्य जिल्लाको तुलनामा चितवनको सुरक्षा व्यवस्था भने प्रभावकारी भएको देखिएको सहसचिव सुवेदी बताउनुहुन्छ। चितवनमा कहीँ कतै विस्फोटका घटनाहरू भए पनि चितवनको सुरक्षा व्यवस्था प्रभावकारी देखिएकाले निर्वाचनमा कुनै खाले चुनौती नरहेको उहाँको भनाइ छ।